कुन ठाउँ दाइ? ए दर्शक महानुभावहरू, यति बेला म सुदूरपश्चिम प्रदेशको राजधानी रहेको कैलाली जिल्लाको गौरीफन्टा भन्सार नाकामा छु। दर्शक महानुभावहरू, यति बेला तपाईँले यो दृश्य देखिरहनु भएको छ। यो दृश्य 2076 चैत्र 11 गतेदेखि विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसका कारणले देशमा लकडाउन भएको थियो र निरन्तर रोजगारीका लागि भारतमा गएका नेपाली दाजुभाइहरू स्वदेश फर्किनु भएको थियो। लामो समयसम्म कोरोना भाइरस अथवा क्वारेन्टाइनको व्यवस्था र यो नियन्त्रण नभएको कारणले स्वदेशमा पेट पाल्न अथवा गुजारा गर्न निकै कठिन भएको कारणले उहाँहरू रोजगारीको लागि अब फेरि भारत जाने सिलसिलामा हुनुहुन्छ। यो नाकाबाट दैनिक 1000देखि 1500सम्म युवाहरू भारत भित्रिने गरेको भन्सार कार्यालयले जनाएको छ। कोरोना भाइरसका कारण देशमा चैत्र 11 गतेदेखि
यो क्लिक गर्नुभएको तपाईँले?
नै क्लिक भएन, भएको छ, सुरुबाट गरौँ।
अङ्कित यहाँ
ल, यत्रो भिडभाड भइरहेको बेला फेरि स्वदेशबाट भारततर्फ गइरहनु भएको छ।
भइरहेछ सर, के गर्नु अब बिहानबाट यही कुरिरहेछौँ।
हाम्रो नेपाल सरकारले अगर
भन भन।
हाम्रो नेपाल सरकारले अगर हामी युवाहरूलाई यहाँ रोजगारको व्यवस्था गरेको छैन, हामीलाई किन जानु पर्थ्यो? यस्तो कोरोना लाग्यो होला, हामीलाई इन्डिया जान के जरुरत परिरहेको थियो? हामीलाई रहर त छैन यहाँ गइरहनु। हाम्रो सरकारी व्यवस्था छ त अब के गर्ने त, फेरि जानै पर्यो, घरमा बसेर त पुग्दैन।
कुन ठाउँमा गयो
दोजरा रोजगार छैन,
2004 दिन रोजगार केही छैन, नेपाल सरकारले के गरिरहेको छैन? एउटा क्वारेन्टाइनमा बसेको मान्छेलाई खानासम्म दिन सक्दैन भने त्यस्तो सरकारको के काम?
बिहानबाट यहाँ कुरिरहेको छौँ।
बिहान 7 बजेबाट आएको हामीहरू। बिहान 7 बजेबाट आएर अहिलेसम्म थाहा छैन, 5 बजिसक्यो।
एउटा चार्जर
तपाईँ।
किनभने नेपाल सरकारले व्यवस्था गर्छ भने हामीलाई, हामी युवा यत्रो युवाहरूलाई अगर केही व्यवस्था भइदियो भने घरमा बसेर केही गर्ने भने अहिले क्वारेन्टाइन बसेको मान्छेलाई पैसा दिइरहेको छ, ल केही व्यवस्था गरेर त्यो पैसा त्यसले फ्रीमा दिइरहेको छ, 1 लाखको बदला उसले ब्याजको समेत लिइरहेको छ। त्यो हामीलाई के एहसान थोरै गरिरहेको छ त्यसले।
दिदी? कहाँ जाँदै हुनुहुन्छ? कहिले आएको इन्डिया?
कुन ठाउँ दाइ भयो? ए दर्शक महानुभावहरू, यति बेला म सुदूरपश्चिम प्रदेशको राजधानी रहेको कैलाली जिल्लाको गौरीफन्टा भन्सार नाकामा छु। दर्शक महानुभावहरू, यति बेला तपाईँले यो दृश्य देखिरहनु भएको छ। यो दृश्य 2076 चैत्र 11 गतेदेखि विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसका कारणले देशमा लकडाउन भएको थियो र निरन्तर रोजगारीका लागि भारतमा गएका नेपाली दाजुभाइहरू स्वदेश फर्किनु भएको थियो। लामो समयसम्म कोरोना भाइरस अथवा क्वारेन्टाइनको व्यवस्था र यो नियन्त्रण नभएको कारणले स्वदेशमा पेट पाल्न अथवा गुजारा गर्न निकै कठिन भएको कारणले उहाँहरू रोजगारीको लागि अब फेरि भारत जाने सिलसिलामा हुनुहुन्छ। यो नाकाबाट दैनिक 1000देखि 1500सम्म युवाहरू भारत भित्रिने गरेको भन्सार कार्यालयले जनाएको छ। अनलाइन टिभीका लागि लीलाजङ साई, गौरीफन्टा। क्लिक गरिदिनु त।